यो मेरो लडाइँ भनेको मेरो मात्रै लडाइँ होइन कि यो सम्पूर्ण ती सामान्य मान्छेको लडाइँ हो जसले चाहिँ कानुनको लागि चाहिँ दिनरात घुट्टिनुपर्छ। पैसा र पावर नभएको मान्छे चाहिँ कानुनसँग कसरी पुग्नु के? म यति सोसियल मिडियामा यति एक्टिभ मान्छे जसले देश दुनियाँ देखेको छु, मैले भोगेको छु, मलाई कानुनको बारेमा केही हदसम्म पढे लेखेको छु, मलाई केही हदसम्म थाहा छ। म जस्तो मान्छेले यति कुरा भोग्नुपर्छ भने त्यो निर्मला जस्तो बहिनीको परिवारले चाहिँ कसरी न्याय पाउँछ त, होइन? म माथि प्रहरीले यति गर्न सक्छ भने होइन, सामान्य मान्छेको चाहिँ के होला कि स्थिति? अब म भन्छु मैले कति कुरा सहेँ भनेर। त्यो मान्छेले मलाई साउनको 24 गते जाहेरी दिइसके पछाडि मलाई केही खोजखबर भएन। म भदौको 19 गते म चाइना आएँ। म चाइना आएपछि अरू मान्छेको मुखबाट चाहिँ मेरो नाममा चाहिँ पक्राउ पुर्जी छ भनेर थाहा पाएँ। अनि त्यसपछि थाहा पाएपछि अनि बुझ्दाखेरिमा चाहिँ हो रहेछ। अनि मैले मेरो मान्छेहरूलाई पठाउँदा जाहेरी हेर्न पनि दिएन के, जाहेरी हेर्न नै दिएन। अनि यति ज्यादती गरियो, यति ज्यादती गरियो, सोसियल मिडियामा मान्छेहरूले चाहिँ भन्न थाले। अब मलाई आफैलाई के केस पर्यो भनेर म आफैलाई थाहा छैन कि मेरो मान्छेहरूलाई जाहेरी हेर्न नदिइसकेपछि मैले एउटा लयर हायर गरेँ। अनि मैले लयर हायर गरेर अनि त्यसपछि उहाँलाई पठाएँ। अनि त्यहाँ पठाएपछि चाहिँ उहाँलाई चाहिँ आफ्नो हातमा राखेर यसरी टाढाबाट प्रष्टसँग पनि हेर्न दिएन। टाढैबाट देखाइसके पछाडि चाहिँ ठगी मुद्दा, ठगी र अनुचित लेनदेन भनेर छ बहिनी भनेर उहाँले भनिसके पछाडि अनि त्यसपछि अनि म त छक्क पर्छु, म त त्यो मान्छेसँग पेपर गरेर छुटेको, यसले चाहिँ मलाई कुन केसमा चाहिँ ठगीमा राख्यो त भनेर त म त सक्छु कि मलाई केही थाहा नै छैन। अनि त्यसपछि आज पनि थाहा होला भन्यो, मान्छे पठायो, मान्छेलाई फर्काएको छ। भोलि पनि थाहा होला भन्यो, मान्छे पठाएको छ, त्यहाँ पठायो। त्यो पुलिसनीले हरेक दिन सामान मगाउँछ मेरो मान्छेसँग, कहिले यो ल्याइदिए भनेको छ, कहिले त्यो ल्याइदिए भनेको छ है, दिनौँसम्म दुःख दिए। त्यसपछि अनि म चाहिँ मिडियामा कहिले पनि मलाई भित्रबाट गाह्रो भए पनि देखाइनँ। त्यस पछाडि मलाई चाहिँ सम्पत्ति शुद्धिकरणमा तानियो। अनि सम्पत्ति शुद्धिकरणमा तानेर छानबिन गरियो। छानबिन गर्दाखेरिमा मेरो ब्याङ्कको स्टेटमेन्ट कुन कुन ब्याङ्कमा मैले जागिर खाँदा बेलादेखिबाट निकालियो, सबै हेरियो, मेरो घर रोक्का गरियो, मेरो पसल रोक्का गरियो, मेरो अकाउन्टहरू सबै रोक्का गरियो। त्यो कानुनको प्रोसेस हो, त्यो कुरालाई म रेस्पेक्ट गर्छु, त्यो कुरामा मलाई कुनै पनि गुनासो छैन। तर हुँदा हुँदा गरेर मलाई चाहिँ एक दिन प्रहरी आएर एउटा चिठी आयो। त्यो चिठीमा चाहिँ तलासी गर्ने मात्रै भनेर थियो चिठीमा, तर उनीहरूले चाहिँ सामान बरामद गरे। त्यो बरामद गरेको चिठी पाइन्छ अरे, मैले त्यो चिठी पनि पाइनँ। यदि राजस्वको मान्छेले हेर्दै हुनुहुन्छ भने के पसल बरामद गर्ने, त्यो पसलको खानतलासी गर्ने काम र पसल त्यो जफ्त गर्ने भए पनि त्यो त राजस्वले गर्ने होला नि, होइन? राजस्व छली अथवा ट्याक्स छली भनेर राजस्वले गर्ने होला, अथवा वार्निङ आउन पर्ने होला, अथवा बाहिरबाट चापी लाउने होला। त्यसरी पसलको सामानै सोरेर लैजाने त होइन होला। मेरो पसलको सबै सामानहरू सोरेर लग्यो कि सातो बाटोबाट आएर प्रहरीहरूले। बिचरा उनीहरूले पनि के गर्नु, उनीहरूलाई माथिबाट आएको आदेश हो भने। मैले सीसीटीभीमा चाहिँ रेकर्डहरू राखेको छु, जसले चाहिँ मेरो सामानहरू भर्याङबाट लतारेर लिएर गएको। मेरो सामान यति सेन्सिटिभ सामान हो, जुन सामानमा थोरै पनि कोतारिँदाखेरिमा त्यो सामान ड्यामेज हुन्छ। मेरो सामानहरू भर्याङबाट लतारियो, जुन सामान मैले पछिबाट पाए पनि अब त्यसको भ्यालु रहनेवाला छैन कि होइन। अनि त्यो चाहिँ उनीहरूको इन्टेन्सन वाइज नै त्यो सामान बिगार्ने नियतले नै गरेको। अनि त्यस पछाडि चाहिँ मसँग नजिक भएको मान्छेहरूलाई तान्न थालियो, त्यो मान्छेहरूलाई टर्चर गर्न थालियो। त्यो मान्छेसँग भएको करोडौँको कारोबारको लागि त्यो मान्छेलाई टर्चर गरेन, तर लाख 2 लाख ट्रान्जेक्सन भएको मान्छेहरूलाई तान्न थालियो। अनि प्रहरीको चाहिँ मसँग एउटा प्रश्न रहेछ हरेक मान्छेलाई चाहिँ, त्यसले चाहिँ चाइनामा कम्पनी कसरी खोली त भनेर। म जवाफ दिन्छु, म चाइना आउँदाखेरिमा म टुरिस्ट भिसामा आएको हो। म टुरिस्ट भिसामा आएपछि मैले यहाँबाट अफर लेटर लिएर गएर म पछिल्लो पटक आउँदा म जागिर गर्ने गरेर आएको हो। र चाइनामा कम्पनी खोल्ने भनेको नेपाली 2 लाखको मात्रै कुरा हो, 2 लाख पनि पर्दैन। मेरो कम्पनी त मैले ठुलो खोलेर 2 लाख लाग्यो, तर 20,000देखिबाट चाहिँ यहाँ कम्पनी खोल्न सकिन्छ होइन। 20,000बाट सुरु भएर माथि चाहिँ कतिसम्म जाने आफ्नो आफ्नो हदको कुरा हुन्छ। त्यस पछाडि मेरो यहाँ मैले पहिला अरूकोमा काम गरेर मैले मेरो कम्पनी यो कारणले खोलेको कि मैले मेरो बच्चालाई यहाँ ल्याउन सकौँ, मैले नेपालमा मेरो बच्चाको सेक्योर फ्युचर देखिनँ। यो टक्सिसिटीबाट मलाई ह्यान्डल गर्न यति गाह्रो भएको थियो। अर्काको बुढा चोर्यो, अर्काको पैसा खायो, करोडौँ खायो, यो बदनामीको ट्याग मलाई लिएर हिँड्न मलाई एकदमै गाह्रो भएको थियो। मैले त्यही भएर मेरो बच्चालाई चाहिँ चाइना ल्याउनुको मेन रिजन यहाँतिर कुनै पनि एप चल्दैन। यो एप नचलेपछि बच्चाले मोबाइलमा केही पनि देख्दैन, जसले गर्दा उसको चाहिँ मेन्टल पिसमा चाहिँ असर नहोस्। जति ट्याकल गर्नुपर्छ मैले नै गरिराखेँ र मैले नै गरि नै रहेको छु होइन। अनि अचानक एक दिन मेरो घरमा मैले मेरो बुवा आमा मेरो कसैलाई पनि मैले, किनभने बुवा आमा बुढो हुनुहुन्छ, मैले नै हेर्छु। अनि उहाँहरूलाई चाहिँ यो उमेरमा आएर अनि यस्तो कुराहरू त अब म चाहिँ त्यस्तो परिवारबाट बिलङ गर्छु, पुलिसभन्दा डराउनुहुन्छ कि मेरो बुवा आमाले अहिलेसम्म पुलिस स्टेसनमा खुट्टा पनि टेक्नु भएको छैन कि होइन। अनि बुवा आमालाई चिठी गएपछि बुवाले मलाई त्यो चिठी पठाइसके पछाडिबाट बल्ल मलाई थाहा भयो कि यो केस भएको कति टाइम पछाडि, मेरो अकाउन्ट रोक्का गरेको कति टाइम पछाडि बल्ल मेरो घरमा चिठी पुगेको थियो कि होइन। अनि कम्प्लिटली फाइनेन्सियली म नेपालबाट कम्प्लिटली आउट भएँ। मेरो अब नेपालबाट चल्न सक्ने केही पनि भएन। त्यो बच्चाहरू मेरो पसलमा काम गर्ने 5-6 जना बच्चाहरू, उनीहरू ममा नै डिपेन्ड छन्, उनीहरूलाई स्यालेरी दिनु पर्यो, अनि त्यसपछि पसल चलाउनु पर्यो। अब के गर्नु त? अनि केही बाटो नभएपछि मैले मेरो दिदीको अकाउन्टमा पैसा मगाएँ। अब तिमीहरू पुलिसहरूले पनि दिदीलाई पनि तान्छस् भने पनि तान। मसँग कुनै बाटो थिएन, कुनै उपाय नै थिएन। पसलको भाडा तिर्नु पर्यो, त्यो बच्चाहरूको स्यालेरी हेर्नु पर्यो। एउटा बच्चाले मुटुको औषधि खान्छ होइन, सबैजना कति बच्चाहरू चाहिँ त्यहीँबाट मैले स्यालेरी दिएर उनीहरूले चाहिँ पढाइ गर्ने बच्चाहरू छन् कि होइन। अनि उनीहरूले सबै रोका गरिदियो, मेरो दिदीको अकाउन्ट पनि रोका गरिदियो। अनि यति टर्चर, यति टर्चर गरिरहेको छ, मलाई एकदम गाह्रो भइरहेछ कि म यसरी रोएर मिडियामा आउने मान्छे पनि होइन। मलाई सहन यति गाह्रो बनाएको छ मात्र पैसाको पावरले। यदि पैसाको पावर हुन्न भने लिएर जा अदालतमा, अदालतबाट प्रमाणित गर म दोषी हो भने म सजाय भोग्न तयार छु। तर यसरी केसलाई पेन्डिङमा राखेर मान्छेलाई सताउनु कहाँसम्मको अपराध हो? एउटा छोरी प्रहरीले एउटा छोरी मान्छे काम गर्ने मान्छेमाथि योसम्मको ज्यादती गर्न तँलाई लाज लागे? तेरो पनि त बच्चा छ। एउटा बच्चाको आमाले अर्को बच्चाको आमा मान्छेमाथि पैसाको लागि यतिसम्म गिर्यो। प्लिज मलाई हेल्प गरिदिनुहोस्, यो प्रहरीले म माथि गरेको ज्यादतीको लागि बोलिदिनुहोस्, हेडक्वार्टरबाट पनि हेरिदिनुहोस्, राजस्वबाट पनि हेरिदिनुहोस्, अनि अख्तियारबाट पनि हेरिदिनुहोस्। म कोहीनिरबाट म गल्ती छु भने म त्यो सजाय भोग्न तयार छु। मेरो केस अदालतसम्म पुर्याइदिनुहोस्। अदालतले मलाई दोषी ठहर गर्छ भने म जुनसुकै सजाय पनि भोग्न तयार छु, तर केस त अदालतमा पुग्नुपर्छ होला नि। 8 महिनासम्म यसरी पेन्डिङ गर्न त पाइँदैन होला नि। यतिसम्म म माथि पैसाले गर्दा यो चिमरियाले मलाई यो हदसम्म पुऱ्याएको छ। म राति राति मेडिसिन खाएर सुत्नुपर्छ। म मिडियामा आएर रुन सक्दिनँ कि म रुने मान्छे पनि होइन। मलाई देखेर इन्सपायर हुने यति धेरै मान्छे छन् होइन। म यसरी मिडियामा आएर कहिले पनि रुने मान्छे म सधैँ सबैको अगाडि चाहिँ म स्ट्रङ बनिराखेँ, किनभने एक्लो छोरी मान्छेलाई यो सोसाइटीमा बाँच्न दिन्नन् होइन। मलाई यति सानो हेपेर म एक्लो भनेर यति हेपिसकेपछि मैले बिहे गरेँ भनेर भिडियोसम्म हालेँ। तर मलाई चाहिँ मेरो भिडियोमा आउने मेन्सनमा कानु मामाको नाम आउने भएको भएर उसलाई समेत टर्चर गरेको छ कि जो मान्छेसँग मेरो केही पनि छैन उसलाई समेत उसले खोलेको कम्पनी समेत ब्लक गरिदिएको छ। मैले उसको कम्पनीको एउटा एडभर्टाइज गरेको थिएँ, उसको नाममा भएको कम्पनी ब्लक गरेको छ मेरो केसमा कि यो कहाँसम्मको न्याय हो भन्नुहोस् त? अरूको कम्पनी मसँग देखेको सानो 10 लाखको कारोबारमा चाहिँ उसको कम्पनी ब्लक गरेको छ। यो न्याय हो? यस्तो गर्न पाइन्छ नेपालमा? यस्तो भ्रष्टाचारी र करप्टेड पुलिसबाट नेपाललाई जोगाइदिनुहोस्। र प्लिज मेरो भिडियो चाहिँ हेर्दै हुनुहुन्छ भने मेरो केस चाहिँ अदालतमा पुर्याउन प्रेसर दिनुहोस्। यस्तो भ्रष्टाचारी प्रहरीबाट